दुईवटा आइजिन नम्बर कायम गर्दा 1 खर्ब 28 अर्ब बराबरको रुपैयाँ संस्थापक सेयर बन्धक हुने दावी गर्नुभएको छ तपाईँहरूले। र अर्को कुरा, नेप्सेमा सूचीकृत अन्य कम्पनीहरूले पनि संस्थापक र सर्वसाधारणहरूले फरक फरक कारोबार गरिरहेका छन्। यो ऊर्जा उत्पादकलाई मात्रै अप्ठ्यारो पर्ने हो कि अरूलाई पनि पर्ने हो कि तपाईँहरूले बढी चिन्ता लिनु भएको हो कि के हो?
होइन, असर चाहिँ सबैलाई पर्छ। अहिलेको सोच के भयो भने संस्थापकहरू भन्ने चाहिँ लगानीकर्तै होइनन्। लगानीकर्ता भनेको चाहिँ सर्वसाधारण जनता जुन 10% 20% पैसा हाल्छन् नि, उहाँहरूको चाहिँ संरक्षण गर्नुपर्छ। संस्थापकहरू डुबे डुबुन् भन्ने हिसाबले आएको हो यो वास्तवमा, होइन। र जलविद्युतमा त यति धेरै लगानी भएको छ कि यदि साँच्चै नै दुईवटा आइजन दिएर यो चाहिँ प्रमोटरहरूको सेयर रोका गर्न खोज्या हो भने आज त एउटै प्रोजेक्टमा 10,000 15,000 मान्छेहरूले लगानी गरेका छन्। एउटै प्रोजेक्टमा अहिले भनौँ न 341 मेगावाटको फाइनेन्सियल क्लोजर भनेर भनेको छ, त्यसमा त झन्डै झन्डै 20 अरब जति त इक्विटी चाहिन्छ, एउटाले हाल्ने होइन, सर्वसाधारण उठाएर हाल्ने।